हेलो नमस्ते सम्पूर्ण मेरो आदरणीय भगवान रूपी दर्शक महानुभावहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु। सबैलाई सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सबैजना सन्चै रहनुहोला म कामना पनि गर्न चाहन्छु। साथीहरू, म आज पनि तपाईँहरूको माझमा विगतमा चाहिँ एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र तपाईँहरूले पक्कै पनि भिडियो के विषयमा बनिएको छ भन्ने कुरा त थम्बनेल र हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको होला। र पक्कै पनि साँच्चै म आज तपाईँहरूले धेरै नै रुचाइदिनु भएको यो फास्ट्याग सम्बन्धी भिडियो लिएर आएको छु, पछिल्लो अपडेट। र हेर्नुहोला, मलाई साथ दिनुहोला, यसरी नै माया देखाइदिनु होला। र यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई कमेन्ट, लाइक, सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै म आजको भिडियो सुरु गर्न चाहन्छु। हेरेर साथ दिनु होला है त। साथीहरू, यो आजको भिडियो चाहिँ यो यही आसपासकै हो सदाको चाहिँ। अहिले चाहिँ म ठ्याक्कै यो मैमच्छा भन्ने ठाउँमा आइपुगेको छु। यो मकवानपुर जिल्लाको यो बकाया यो 6 नम्बर र 7 नम्बर पर्छ, यो दुईवटा बिचमा बडा बगेको खोला हो, बकाया खोला, बकाया सिमात। र त्यसैकोमा आएको छु म किनारमा। यो ठ्याक्कै यो ठाउँलाई चाहिँ मैमच्छा भन्छ। पहिला पहिला माछा धेरै पाइन्थ्यो होला, सायद त्यही भएर मैमच्छा भने होला। त्यहाँ आइपुगेको छु। यसको बारेमा अलिकति भन्नुपर्दा यो एकदम पहिला हामी अलिक सानो सानो हुँदाखेरि यो निजगढ तोरीहरू पेल्न जाने बेलामा चाहिँ यो बाटो हिँड्ने गर्थ्यो र एकदम अप्ठ्यारो बाटो थियो। यो हामी 22 जङ्गार तरेर, यो 22वटा खोला 22 ठाउँ तरेर यही खोला एउटै खोलालाई 22 ठाउँ तरेर निजगढ जान्थ्यौँ। त्यही बाटो अन्तर्गत पर्ने यो मैमच्छा हो। साथीहरू, यो भिडियोको क्वालिटी अलि हल्लिरहेको छ। यो म चाहिँ बाइकमा गर्दै हिँडेको कारणले गर्दाखेरि फोटो भिडियो खिच्दै हिँडेको कारणले अलिक हल्लिरहेको छ। साथीहरू माइन्ड नगरिदिनु होला। म यसमा क्षमा पनि चाहन्छु, किनभने भिडियो भने जस्तो अलिक भएको छैन। मैले भिडियो खिच्न अलिक अप्ठ्यारो भएर बाइकमा मिलाएर खिच्दाखेरि यस्तो अवस्था आएको छ। माइन्ड नगरिदिनु होला। ठ्याक्कै मैमच्छा भन्ने ठाउँमा आइपुगेको छु। यहाँनिर चाहिँ एउटा पुल बन्दैछ, फास्ट्यागको एउटा ठुलो पुल बन्दैछ। यो एकदम धेरै लम्बाइ छ यहाँनिर, धेरै चौडा फराकिलो छ, त्यो भेगमा पुल बनेको छ। र यो पुल बनाएको प्रकृति हेर्दाखेरि मात्रै यहाँ दुईवटा पिल्लर दुईपट्टि छेउमा, बिचमा छैन। त्यसरी पनि एकदम मजबुत तरिकाले बनाएको छ। त्यसरी यो पुल बन्दैछ यहाँनिर। यो क्रमसँग पिल्लर कम यो पिल्लर बनाउने काम लगभग लगभग एकदम अन्तिम अन्तिम चरणमा पुगेको हामी देख्न सक्छौँ। यो पिल्लर काम भइरहेछ। पिल्लर बनिसकेपछि बल्ल अनि त्यहाँ स्ल्याबको कुराहरू आउँछ। अहिले चाहिँ पिल्लरको कामहरू भइरहेको हामी देख्न सक्छौँ। र मोटामोटी पिल्लर काम चाहिँ अन्तिम अन्तिम चरणमा हामी देख्न सक्छौँ। केही कामहरू मात्रै बाँकी छ, लगभग लगभग केही पर्सेन्ट 20-25% मात्रै कामहरू बाँकी होला पिल्लरको चाहिँ। त्यस पछाडि अरू काम त धेरै नै बाँकी छ। साथीहरू, म यहाँ आइपुगेको छु। तपाईँले आज यो सँगसँगै फास्ट्यागको लेटेस्ट अपडेट सँगसँगै यहाँका प्राकृतिक दृश्यहरू पनि तपाईँहरूलाई म देखाउने कोसिस गर्छु। आज एकदम रमाइलो लाग्यो यहाँ आइपुग्दाखेरि मलाई। हिँड्नु त हिँडिरहने हो, तैपनि आज धेरै पछि आएको, एकदम रमाइलो पनि लाग्यो। यहाँको खोलाहरू हेर्नु कति सफा, कति कञ्चन, कति कलकल छ। यहाँको माछाहरू कस्ता कस्ता राम्रो राम्रो छन्। हामी पहिला धेरै मार्न आउँथ्यौँ सानोमा। दुवाली थुन्न त यहाँ गाह्रो छ, उप्काएर मार्थ्यौँ, विशेष गरेर उप्काउने अनि ढुङ्गामा समाउने पौडी खेलेर। त्यस्तो खोलाहरू छ यहाँ। तपाईँलाई म त्यो दृश्यहरू पनि केही देखाउने कोसिस गर्छु। यहाँनिर पुल विशेष त तपाईँहरूलाई मैले पुलकै अपडेट देखाउने कोसिसमा छौँ, किनभने तपाईँहरूको चासो र जिज्ञासाको विषय हो यो पुल हामी सबैको। त्यो कारणले यस्तो छ यहाँनिर खम्बाहरू बनिरहेको अवस्था छ एकदम प्रगतिमा। यो चाहिँ 6 नम्बरपट्टि पर्छ, यो जुन देखिरहेको खम्बा चाहिँ बनिरहेछ। अनि यो मुनि यस्तो खोला छ। पहिला त्यहाँ धेरै ठुलो ठुलो ढुङ्गाहरू हुन्थ्यो, अहिले त धेरै ढुङ्गाहरू पनि हराइसकेको छ। मानवको बस्तीहरूको विकास सँगसँगै अनि यहाँ विकास पनि भयो। विकासको क्रमले पनि अब अहिले 22वटा जङ्गार तर्नुपर्ने बेलाको अहिले हामी एउटै जङ्गारमा निजगढ पुग्छौँ। तपाईँ देख्न सक्नुहुन्छ, हामी एउटा मात्रै खोला तरेर निजगढ जान सक्छौँ। हामी पहिला 22वटा जङ्गार तर्नु पर्थ्यो, अहिले त्यस्तो अवस्था छैन। अवस्था फेरिएको अवस्थाहरू छ।
हामी देख्न सक्छौँ यहाँको दृश्यहरू यस्तो छ। खोलाको कति मनोहर प्राकृतिक दृश्यहरू पनि देख्न सक्छौँ हामी। यसरी यो निर्माण कार्य गर्ने क्रममा चाहिँ यहाँ बाटोहरू धेरै बनेको छ। अहिले सबै खोलाहरूलाई चाहिँ एकीकृत गरेर चाहिँ साँघुरो बनाएर वरपर बाटोहरू आवत जावत गर्नलाई काम गर्न सजिलो होस् भन्ने हेतुले त्यसरी काम गरेको हामी पाउन सक्छौँ। यहाँ हेर्न सक्नुहुन्छ खोला कस्तो राम्रो छ, कञ्चन कलकलाउँदो। यहाँ चाहिँ यो घरुवा राखेको छ माछा मार्नलाई। यहाँ चाहिँ माझी दाइहरूले अब विशेष चाहिँ त्यहाँबाट चाहिँ यो दृश्यहरू पनि हामी यसरी देख्न सक्छौँ। यो चाहिँ माछा मार्नलाई यसरी ढुङ्गा राखेको हुन्छ, त्योभित्र चाहिँ माछाहरू पस्छ, पछि वरिपरि जालले छेकेर घेरेर यसलाई मार्ने गर्छ माछा, त्यो पनि हामी देख्न सक्छौँ। यो सबै कुरा हेर्दाखेरि एकदम रमाइलो दृश्य छ प्राकृतिक हिसाबले। पछि फास्ट्याग चलिसकेपछि यहाँ धेरै रमाइलो हुनेवाला छ पक्कै पनि। माछा पनि देख्न सक्छौँ हामी, सानो सानो माछाहरू हेर्नु त। यो पुलको पिल्लर यो जुन देखेको 6 नम्बरपट्टि, यतापट्टि 7 नम्बरपट्टि भइहाल्यो। 5लाई हामीले अहिले छोडिसकेका छौँ। अहिले हामी 6 र 7को बिचमा छौँ। यस्तो छ खोला। यो खोलालाई चाहिँ एकीकृत गरेर यसरी बनाएको छ। यो चाहिँ अहिले खास चाहिँ अस्थायी बाटोको लागि विशेष गरी काम गर्न सहजको लागि, अनि यो र गाउँलेहरूलाई पनि निजगढ जान यता गर्नलाई पनि सजिलो भएको छ। यो खोलाको कारणले गर्दाखेरि यहाँ हेमपाइप राखेर एकीकृत गरेको छ खोलालाई। यो चाहिँ यो अहिले हामीले यस्तो खोला देखिरहेको सानो खोला, तर यो बर्खाको बेलामा चाहिँ यो वारिपारी कहीँ पनि देखिँदैन। यो सबै एकदम ठुलो खोला आउँछ, यहाँनिर बाढी आउँछ, कुनै पनि भाग खाली देखिँदैन। पुरै जति पनि यो खोलाको भाग जस्तो देखिरहेको छ हामीले, वरपर किनार सबै ढाक्छ। साथीहरू हेर्नुहोस् पानी कति कलकलाउँदो छ। गर्मी महिनामा हो भने कति आनन्द आउँथ्यो पौडी खेल्नलाई होइन, जाडोमा त अलिक गाह्रै छ अहिले त। यस्तो छ साथीहरू वरपरको दृश्यहरू तपाईँहरूलाई मैले देखाउने कोसिस गरेँ। पक्कै पनि साथीहरू यहाँले मेरो भिडियो हेरेर केही पछिल्लो अपडेटहरू लिइरहनु भएको छ भन्ने पनि मैले अपेक्षा गरेका छौँ। पुलहरू बन्ने काम यसरी भइरहेको छ ठाउँ ठाउँमा। अनि बाटो त मेन बाटो त्यो माथि छ, त्यो माथि चाहिँ एकदम धुलोहरू उडिरहेको भएर मैले तपाईँहरूलाई अलिक पछि देखाउँछु म। अहिले चाहिँ विशेष ठाउँ ठाउँको पुलहरू पार्ट पार्टको देखाउँछु। यो तलमाथि पनि भाषा भिडियो गर्ने क्रममा ठाउँ ठाउँको पार्ट पार्टको यो पुलहरूको दृश्य देखाउँछु म तपाईँहरूलाई यो पटकमा। विशेष गरी वरपर गरेर म तपाईँहरूलाई यो बकैयाको विशेष गरी 5 नम्बर राजदरबारदेखि म निजगढको मोडीसम्मको भागको दृश्यहरू अपडेट गराउने कोसिस गरेको छु मैले। यो खण्डमा तपाईँहरूलाई म 8-10 भाग गरेर त्यो दृश्यहरू देखाउँछु मोडीसम्मको। मैले अस्ति तपाईँलाई निजगढको पुलको बारेमा योभन्दा अगाडिको भिडियोमा देखायो, हिजोको भिडियोमा। अहिले म चाहिँ फेरि एकैचोटि यहाँ माथि मैमाछामा आइपुगेका छौँ। त्यो माथि अँधेरीको पनि देखाउँछु। सबै ठाउँको म तपाईँहरूलाई ठाउँ ठाउँको गरेर म देखाउने कोसिस गर्छु पक्कै पनि। यहाँ भिडियो कैद गर्ने क्रममा यहाँको एकदम यो प्राकृतिक खोला पनि एकदम रमाइलो लाग्यो मलाई, त्यही भएर मैले सँगसँगै खोलाको दृश्यहरू पनि तपाईँहरूलाई देखाइरहेको छु। घरहरू माछा कसरी मार्छन् भन्ने कुरो पनि एउटा हो। यहाँ चाहिँ माछा मार्नलाई गरेर राख्छ। यो चाहिँ पिल्लर हो जुन खोलामा बनेको छ एकदम मजबुत तरिकाले भने चाहिँ माथि चाहिँ पुल बन्छ, पिल्लरको माथि पुल हुन्छ जहाँबाट फास्ट्याग चल्ने गर्छ साथीहरू। यस्तो अवस्था छ। सबै ठाउँ यो प्राकृतिक सुन्दर दृश्यहरू देख्न पाइँदैन, त्यसैले पनि मैले यो भिडियोमा चाहिँ यो पनि अलिकति बढी फोकस भएको छ साथीहरू।
मैले अघि पनि भने, यो चाहिँ 6 र 7 को बिचमा बकाई गाउँपालिका, मकवानपुर जिल्ला बकाई गाउँपालिका वडा नम्बर 6 र 7 को बिचमा पर्ने यो मैमाछा भन्ने ठाउँको दृश्य म तपाईँलाई देखाइरहेको छु। त्यहाँ पुलहरू धेरै ठाउँ छ, कुनै कुनै ठाउँमा त ठ्याक्कै यो नाम पनि छैन, त्यो अब खोलामा छ त्यसलाई कुन गाउँ भन्ने पनि त्यस्तो खालको ठाउँहरू धेरै ठाउँ छ। लगभग 7-8 ठाउँ बनेको हुनुपर्छ मेरो विचारमा। मैले सबै ठाउँको म तपाईँहरूलाई देखाउने नै छु अपडेटहरू। मैले योभन्दा अगाडि निजगढको 10 नम्बर वडाको मोडीको देखाएको थियो र यसमा चाहिँ मैले तपाईँहरूलाई मैमाछा भन्ने ठाउँको देखाएँ र अरू पनि म क्रमिक रूपमा देखाउँदै जानेछु। भिडियोहरू सिरियल बाइज नभए तलमाथि भएको हुनसक्छ, त्यसमा अन्यथा नलिनु होला। कहिलेकाहीँ गर्दै जाने क्रममा त्यो हुन्छ, त्यसैले म यहाँहरूसँग क्षमा प्रार्थी पनि चाहन्छु। यस्तो छ यो खोला, जुन खोलाको माथि पुल बन्दैछ। पछि पुलबाट हेर्दा यो खोला कत्रो देखिन्छ होला, त्यो अब मलाई उत्सुकता भइरहेछ त। धेरै ठुलो हुन्छ होला, दृश्य देखिन्छ होला त्यहाँबाट। लगभग पुलको यो पिल्लर बनाउने काम चाहिँ अन्तिम अन्तिम चरणमा पुगिसकेको हामी देख्न सक्छौँ। अब केही समयपछि यो पिल्लर सक्छ, त्यस पछाडि स्ल्याबको कामहरू, माथि पुलहरू बनाउने कामहरू हुन्छ। त्यो पनि तपाईँहरूलाई म अपडेट निरन्तर दिँदै जाने नै छौँ साथीहरू। सबैजनाले यतिन्जेलसम्म भिडियोलाई हेरिदिनु भयो, माया गरिदिनु भयो, त्यसको लागि यहाँ सबैलाई विशेष विशेष आभार प्रकट गर्न चाहन्छु र आगामी भिडियोहरूलाई पनि यसै गरी माया गरिदिनु होला, साथ सपोर्ट गर्दै जानुहोला। म तपाईँहरूलाई यस्तै यस्तै अपडेटहरू लिएर आउने नै छौँ र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। भिडियो कस्तो लाग्छ कमेन्ट, सेयर, लाइक गर्न पनि नबिर्सिनु होला भन्दै आजको म यो भिडियोबाट तपाईँहरूको माझबाट बिदा हुन्छु। फेरि भेटौँला अर्को भिडियो मार्फत। नमस्ते, बाबाई, लसो फ्याफुल्ला।